प्रश्न उठाए पश्चात पुनः आज उहाँले प्रहरी समक्ष र कारागार प्रशासन समक्ष आफैलाई आत्मसमर्पण गर्नुभएको छ। यति बेला रातको करिब 9 बज्न लागिराखेको अवस्था छ र केही समय अगाडिसम्म रवि लामिछाने आज नै कारागार प्रशासनबाट बाहिरिने चर्चा समेत चलेको थियो। कारागार प्रशासनले रवि लामिछानेको जिम्मेवारी र सुरक्षाको जिम्मेवारी हामीले अहिले लिन सक्ने अवस्था नरहेको कारण रवि लामिछानेलाई आज नै लिएर जानको निम्ति समेत कारागार प्रशासनले भनेको भन्ने जानकारी पाएका थियौँ र यति बेलासम्म रवि लामिछानेका समर्थक र पार्टीका नेता तथा कार्यकर्ताहरू र सञ्चारकर्मीहरू समेत यस ठाउँमा थिए। तर यति बेला राति 9 बज्नै लाग्दा रवि लामिछानेलाई रिहाई नगरिने।
तपाईँ कता हो बसाइ? अलि नजिकै हो। गाडी बेच्यो हो र?
छैन।
ए?
छैन।
म लाग्छु ल। त्यही त हो नि।
ल, फेरि भेटौँ।
ल, हस् हस् हस्। ल, अब मान्छेहरू पनि लगभग लगभग लागिसक्नु भएको छ। फेरि अर्को को आउनुभयो त्यहाँ? अनि रवि लामिछानेलाई मात्र जेल राख्नुपर्ने हो र अरू भन्नुभएको छ। अरू पनि फर्किरहनु भएको छ अरे। उहाँलाई चाहिँ अलिकति सुरक्षाको कमी भएको जस्तो भएर चाहिँ हो। Welcome छ है सबैजनालाई। मेरो देशको हालत भन्नुभएको छ, यस्तै छ।
पत्रको आधारमा उहाँलाई रिहाई गरिएको थियो र पछिल्लो समय सामाजिक सञ्जाल र मिडियाबाट रवि लामिछानेको रिहाईको प्रक्रियालाई धेरैजनाले प्रश्न उठाए पश्चात पुनः आज।
ओके, ल, यही थियो ब्रदरको लास्ट स्टेटमेन्ट।
हो, त्यही हो।
ब्रदर, क्रिटिकल थिङ्किङ गर्नुपर्छ, म चाहिँ त्यो भन्छु। ल, नाइस टकिङ
हो, त्यही हो, क्रिटिकल थिङ्किङ भनेकै त्यही हो क्या ब्रो।
ल, नाइस टकिङ विथ you है त।
धेरै एकदम होसियार हुनुपर्छ, धेरैचोटि झुकिसक्यौँ क्या हामी।
नाइस टकिङ विथ you है त।
ल ब्रो, हस्।
ल, बाई बाई।
गरिरहेको थिएँ।
हजुर।
यति गरेको थिएँ, यत्रो बेर, आधी घन्टाभन्दा बढी भयो कि म हेरेको छु बसेको है। फाइनली लिनुभयो कि हजुरले मलाई।
यस, नो वरिज, केही छैन।
नेटले अलि धोका दिइरहेको छ आमा।
केही छैन, केही छैन। ल।
होइन कि हजुर, के होइन, अब हजुर गोली लाग्यो नि होइन?
बुझिनँ लाइक हजुरसँग।
अनि हजुरलाई पनि गोली लाग्यो, अनि हजुरलाई हस्पिटल लिएर गयो नि।
अँ।
हजुरलाई मेरो साउन्ड काटी काटी आएको छ हो।
हजुर, एक्ज्याक्टली।
यसो नेट।
ठिकै छ, भन्छ न, म मिलाएर
हजुरलाई जस्ट गोली लाग्यो, हजुरलाई गोली लाग्यो नि। अनि हजुरलाई गोली लागेपछि हजुरलाई हस्पिटल गयो नि, अनि हस्पिटल लिएर गएर हजुर त्यो हस्पिटल गएर चेकअप मतलब गरिसकेपछि आएर हजुर चाहिँ बोल्न कसरी सक्नुभयो कि त्यसरी?
लाग्यो। त्यो यस्तो हुँदो रहेछ म म यस्तो हो, म पहिलेदेखि बोल्थेँ, लाइक मलाई यस्तो सबैभन्दा मलाई सजिलो काम नै बोल्न लाग्छ।
कसरी हिम्मत आयो कि हजुरको आम्मा?
अनि अर्को चिज कस्तो भइदिन्छ भन्दाखेरि त्यो बोल्ने शैली, शब्द चयन।
म हजुरको त्यो
अनि अर्को चिज चाहिँ के भन्दाखेरि त्यो त्यतिखेर कस्तो हुन्छ नि त, अब लाइक अब मेरै आँखा अगाडि मेरो दाजुभाइ दिदीबहिनी गोली मैले हस्पिटलमा त्यो देखेर हुन्छ नि, जस्तै हजुरले देख्छु कि देखेको छैन थाहा छैन, तर मैले आँखा अगाडि देखेको छु क्या। कसैलाई यहाँ गोली लागिरहेछ, मेरो एउटा लाइक अब मैले क्लास 10मा पढ्दा 8मा पढ्ने भाइ लाइक मेरै आँखा अगाडि अब के भन्नु होइन। अनि त्यो म त्यो कस्तो भन्दा
म पनि गएको थिएँ नि जानलाई त्यहाँ।
अनि कस्तो भइदियो भन्दा मान्छेहरू कति रुँदै हिँड्थ्यो।
म पनि गएको थिएँ कि त्यहाँ।
मलाई चाहिँ स्याड भन्दा पनि त्यो एङ्ग्रीवाला इमोसनले हाबी भइदियो क्या। मतलब म त्यस्तो बेला आँसु भन्दा पनि रिस चाहिँ बढी आइदियो क्या।
होइन, म चाहिँ हजुरको त्यो ए होइन, त्यही त यस्तो म अस्तिदेखि त्योभन्दा अघि हजुर।
होइन, ज्याकले मलाई क्वेसन सोध्दैछ, आन्दोलनमा लेफ्ट साइडमा गोली मान्छे राइट साइडमा कसरी अरे।
के भन्नुभयो?
अब कन्टिन्यू गर न।
के भनौँ, म त कति खुसी भयो क्या हजुरले मलाई लिनुभयो भनेर।
हस्, म अरूसँग बोल्छु नि त अब। हस्।
हेलो, हजुरको आवाज कस्तो अड्कियो।
ल, मेरो नेटवर्कले पनि हल्का डिस्टर्ब गरिरह्यो।
ल, म अरूसँग बोल्छु हस् अब।
अनि मेरो नेटवर्क नै त्यस्तो भइरह्यो। म हजुरलाई फलो गरेको छु कि।
अँ, भन्छ न।
हस्, हुन्छ। हस्।
ल, बाई बाई।
ओके।
ल।
ल हुन्छ, अरूसँग अरूलाई पनि पालो दिँदै गर्नु।
Bye bye.
हस्।
Bye.
Bye, take care.
ल, टेक केयर भनिसु। ल, नाइस टकिङ विथ you है। अहिले पनि हेर्दै छ फेरि एकजना लाइक दारी त खतरा थियो यार। हेलो।
Hello bro, के छ?
हाई, हजुर, शुभ नाम?
मेरो हेमराज पोखरेल है भाइ, म अहिले विदेशतिर छु।
कुन देश? हेलो, हेलो, हजुर अड्किछु है। हेलो, कस्तो अड्किछु हजुर, कि मेरो इन्टरनेट स्लो भएको? हेलो, हेलो, को नयाँ मान्छे? Dot dot dot. Hello,
Hello.
को बोल्नु भएको?
म रेशमा।
ए हाई रेशमा, कहाँदेखि हो?
हेलो, म झापाबाट हो।
ए छिमेकी।
हजुर।
ए झापा कहाँ? झापा कुन सिटी?
झापा यता बिर्तामोड गाह्रोमुनि।
ए त्यतातिर म कहिलेकाहीँ उता गइरहेको छु।
हजुर।
ए हजुर, यहाँ यसो केही हजुरलाई केही भन्नु थियो, केही प्रश्न, क्वेरिज?
म तपाईँको चाहिँ एकदम बिग फ्यान भनौँ न, त्यो भिडियोहरू देखेदेखि
हजुर।
जहिले प्रायः लाइभहरूमा आइरहेको हुन्छु, तपाईँको भिडियोहरू हेरिरहेको हुन्छु। त्यही हो। अनि अहिले तपाईँलाई कस्तो छ?
अहिले ठिक हुँदैछ, मेरो यो साइडमा मलाई दुख्छ, नत्र लाइक त्यस्तो खासै केही छैन।
ए, त्यही त नि, एउटा क्वेसन सोध्नु थियो तपाईँलाई।
ए हजुर, भन्छु न।
लाइक यो न्युजहरूमा त यो रबरको गोली भनेर आएको थियो नि, तपाईँले लाइक एउटा त्यो सर्जरी टाइपको भिडियो हाल्नु भएको थियो नि, त्यसमा हजुर त्यो निकाल्दाखेरि लाइक बुलेट त्यो रबरकै गोली थियो र?
सर्जरी नै थियो। यहीँ छ त गोली नै यहीँ छ, मैले लिटरली यहीँ राखेको छु। यस्तो भइदियो, म लक्की थिएँ, मलाई रबरको लाग्यो।
हजुर।
म लिटरली लास्ट नै मान्छे थियो होला क्या जसलाई रबरको लाग्यो, किनकि मेरै आँखा अगाडि त्यो रियल बुलेट खाएर मैले ढलेको देखेँ, अनि मलाई चाहिँ रबरको लाग्यो। अब मेरो लिटरली आँखा यही गोली हेर्छिन्छ,
ए।
यो छातीभित्र थियो क्या मेरो लाइक।
ओहो, अर्को एङ्गलबाट त्यो ए राउन्ड राउन्ड छ त्यो है।
लाइक मसँग यस्तो दुइटा, एउटा बुलेटको फ्रेगमेन्ट छ, एउटा बुलेट छ क्या लाइक। अनि ऊ त्यहाँ मैले यो राखेको छु यो टेम्पोररीको लागि,